होस् न।
ल, केही फरक पर्दैन, गर्नुहोस्।
की भेलै अहाँके, हमर स्कूल से पहिले एकटा गेम जीतल है, तहिया कोनो किसिमके कम्प्लेन नहि एलै। दोसर गेम जे छै से फेर भेलै, काल्हि खुमा भेलै, है ने, काल्हि खुमा भेलै, ओहोमे हमर स्कूल जीतलै, है ने, जीतलै। मानि लिअ सर, अहाँ रूल बनौने छियै, ठीक है, जे विद्यार्थीके बारेमे समीर अंसारीके बारेमे कम्प्लेन है सर, समीर अंसारी 1 से लऽ कऽ 10 क्लास तक हमरे स्कूलमे पढ़ि रहल है। 9 क्लासमे ओ विद्यार्थी फेल भऽ गेलै सर, 8 पास छलै, 9 मे फेल भऽ गेलै। फेल भेलाके बादमे ओहो सालमे 9 क्लासमे कंटिन्यू क्लास केलकै, फेर जे छै से अहाँके फेल भेलै, ओहो साल कंटिन्यू क्लास केलकै, 9 मे पास भऽ कऽ अखनी 10 मे गेलै सर ओ विद्यार्थी। आब ओ विद्यार्थी जे छै से मतलब बोरो भऽ गेलै, कमिटीके कथन से बोरो भऽ गेलै। कहल जाय ई जे छै केना हेतै?
जबकि ओ अखनको क्लास करि रहल छै।
आ अखनको क्लास करि रहल छै। काल्हि खुमा किशोर जीके पूछल जाय, हम विद्यार्थीके एहिना माहौल गड़बड़ भऽ गेलै, गड़बड़ भेलाके बादमे दोसर गेम डिस्टर्ब करबै विद्यार्थी हमर कहलक, हम कहलियै नहि बौआ, दोसर गेम डिस्टर्ब नहि करैके है, खेलके नियमानुसार चलऽ दियौ। हम जे छै सर हमरा कहलकै, सर म तपाईँलाई साँझमा हाम्रो मिटिङ हुन्छ कमिटीको, त्यसमा तपाईँलाई म बोलाउँछु। हम सब विद्यार्थीके सुना देलियै, हमरा बजौतै, तू सब टेंशन नहि ले। हमरा साँझमे नहि बजौलकै। देखियौ, नहि बजेलाके बादमे हम साँझमे फोन केलियै, टाइम ओभर भऽ गेलै, फोन केलियै, सर कहाँ हमरा बजौलियै, कथी डिसीजन भेलै? तऽ सर अहाँके जे टीम जे छै से डिस्क्वालिफाइड भऽ गेल। हम कहलियै कोन आधारमे अहाँ डिस्क्वालिफाइड करि देलियै, हमरा अहाँ जे छै से मौका नहि देलियै स्पष्टीकरण दैके लागि, हमरा से तऽ लिअ पड़लै ने, तब ने अहाँ डिस्क्वालिफाइड करबै।
विद्यार्थी कतले अब साइन विद्यार्थी रहल।
कोच म्यानेजर कोचले गरेको छ, कोचले।
हाँ।
मानि लिअ तब जे छै से अहाँके हमरा नहि कहिके करि देलकै। भिनसरमे विद्यार्थीहरूले हमरा कहला, सर के भयो मेरो, के बाबु यस्तो यस्तो डिसिजन भइसक्यो, अब के गर्ने, छोडिदेऊ, केही छैन, हटाउ, जे भयो भयो। ऊ सब एकेटा बातमे सर अहाँ नहि जेबै, अहाँके बारेमे मुर्दाबादके नारा लगेबै, हाम्रो आरके स्कुलमे अहाँके नहि टपऽ देबै। अब भन्नुहोस्, मलाई नेपाल सरकारले जागिर दिएको छ, म आफ्नो जागिर छोडिदिउँ, म के गर्नु? त्यसपछि मैले भने मबाट त केही हुँदैन, म के गर्नु? मैले कमिटीलाई जति आग्रह गरे पनि मलाई बोलाउनुहोस् बोलाउनुहोस् भन्दा पनि बोलाउनु भएन, म के गर्नु? त्यसपछि विद्यार्थीहरूले त्यहीँ सर के गर्नु छ तपाईँ अहिले हिँड्नुहोस्, म त जाँदिनँ भनेर अब विद्यार्थी मेरो यहाँ आएर अब अहिले त्यहाँ खेल रोकाइदिएको छ। जब मलाई त
यो के स्तरको गेम हो?
इन्टर स्कुल।
10 क्लास एसईको सम्मको लाहान नगर 24
कतिवटा स्कुल? 24वटा लाहान नगरपालिकाभित्र।
अब
त्यो सहमति के छ, केमा सहमति गर्दाखेरि राम्रो हुन्छ होइन?
हजुर
विवाद गरेर त भएन, गेम रोकेर पनि भएन। एउटा विकल्प तपाईँहरू निकाल्नुहोस् न, सहमति गर्नुहोस्।
सर, एउटा अझै म थपेँ। अर्को कुरा के भयो भन्दाखेरि तपाईँको हाम्रो अनलाइन पनि चल्दो रहेछ यहाँ कि अनलाइनमा पनि सबै अपडेट गरिसक्नु भएको थियो। ल.ल.कु यति यति विकेट र यति रनले जितिहाल्यो भनेर त्यो कुरा पनि उसले गरेको रहेछ। त्यस पश्चात गएर अनि साँझमा गएर यसो हेर्दाखेरि अनि के भन्छ ल.ल.कु.मा.वि डिस्क्वालिफाइड भनेर, जे कि अहिले पनि त्यो विद्यार्थी अझ पनि सधैँ क्लास गर्छ र क्लास गर्ने विद्यार्थी पनि हो र क्लास गरिरहेको छ। यदि तपाईँलाई समस्या थियो भने पहिलो गेम किन खेलाउनु भयो? हाम्रो चाहिँ पहिलो सवाल, तपाईँहरू पहिलो गेम किन खेलाउनु भयो? पहिलो गेम तपाईँहरू खेलाउनु भयो, जीविससँग हामी खेल्यौँ र त्यसपछि गएर हाम्रो एकदमै राम्रो रह्यो भनेपछि 272को हामी टार्गेट दियौँ, एकदम राम्रो भयो र त्यसपछि गएर 61मा हामी आउट गरेर उ गऱ्यौँ। त्यसपछि गएर अर्को गेम पनि भयो। तपाईँहरू सुरुवातमा छनौट गर्दाखेरि के हेरेर छनौट गर्नुभयो, मलाई त्यसको जवाब दिनुहोस् पहिलो कुरा। दोस्रो कुरा, एक थरी तपाईँ अनलाइनमा चाहिँ डिसिजन गर्ने, ल.ल.कु चाहिँ जितिहाल्यो, वास्तवमा सम्पूर्ण दर्शकले पनि हेरेछ जितिहाल्यो, त्यस पश्चात गएर ल.ल.कु लाई किन डिस्क्वालिफाइड, के आधारमा सेलेक्ट गर्नुभएको थियो र के आधारमा डिस्क्वालिफाइड गर्नुभयो? समीर अन्सारीको बारेमा तपाईँ रजिस्टर पनि हेर्नुहुन्छ, सर पनि हेर्नुभयो, हिजो पनि हेर्नुभयो, सबै तलदेखि माथिसम्मको सबै क्लास र सबै अहिले पनि रनिङ छ, 10 क्लासको विद्यार्थी हो त्यो। तपाईँ 9 क्लासमा कुनै विद्यार्थी फेल हुने बित्तिकै त्यस पश्चात गएर 9 क्लासमा अब त्यो समयमा के अलि सिस्टम थियो भन्दाखेरि ग्रेडिङ सिस्टम अलिकति चेन्ज धेरै भइरहेछ। 9 क्लासमा फेल भएपछि 35% ल्याउन सकेन भने 35% हामी 9 क्लासमा उसलाई राखिदियौँ, उसलाई क्लास हामी 10 क्लास गर्न दिएनौँ। त्यस पश्चात गएर ऊ चाहिँ पछि गएर अनि फेरि पास गरेर जस 10 क्लासमा अहिले तपाईँको पढिरहेको छ भने त्यस पश्चात गएर अब यहाँ गेम एउटा गेम गराइहाल्नुभयो, त्यसमा क्वालिफाइड भयो, ल.ल.कु एकदम राम्रो भयो, सबै कुरा राम्रो छ, रन रेट पनि राम्रो छ, हरेक कुरा राम्रो। त्यस पश्चात गएर अनि समस्या। त्यही भएर हाम्रो एउटा मात्र कुरा छ, हाम्रो टिम खेल्नुपर्छ।
एम्पायर सर को हुनुहुन्छ?
थाहा भएन एम्पायर रेफ्री उहाँ आउनुहोस्, एम्पायरहरू यहाँ आउनुहोस्।
बोलौँ।
हजुर बोल्नु।
अब सबभन्दा कुरा यो सबभन्दा पहिले हजुरले भन्नुहुन्छ दुईवटा कुरा भन्नुभयो, हामी खेल्छौँ खेल्छौँ भन्नुहुन्छ, एउटा कुरा त्यो भयो। अर्को के कुरा भयो भने यदि आइसिएल कमिटीको जुन रुल रेगुलेसन बनेको छ त्यो भित्र यदि म परिनँ भने हामी चाहिँ डिसिजन मान्छौँ, त्यो पनि तपाईँले भनिदिनु पर्यो। तपाईँ भन्नुहुन्छ खेल्छु खेल्छु भने मैले केही एक्सप्लेन गरेर केही फाइदा छैन। एक्सप्लेन गरेपछि हाम्रो आइसिएलको यो इन्टर स्कुल क्रिकेट लिगको जुन टर्म्स एन्ड कन्डिसन हामी माइनट गरेर हजुरहरूको प्रतिनिधिको अगाडि हामी गोला प्रथा गर्ने दिनमै सबै कुरा सहमति गराएर सिग्नेचर गराएर गरेको छौँ। यदि त्यो कुरामा तपाईँको जुन प्लेयरको कुरा गर्दैछु म, त्यो प्लेयरको यदि क्राइटेरिया पुगेन भने तपाईँ यो कमिटीको डिसिजन मान्नुहुन्छ भन्ने कुरा एउटा भयो, त्यो त भन्नु पर्यो तपाईँले, मान्छु। अब म के हुँदा पनि मान्दिनँ, म खेल्छु खेल्छु भन्नुहुन्छ भने त एकतर्फा भयो, त्यसमा त मैले फेरि इनर्जी लस गरेर के फाइदा भयो? त्यो पहिले हजुरले कमिटमेन्ट गर्नुहोस्।
नहि तऽ ओहिसँ पहिले काल्हि खुना साँझमे जे छलफल भेलै और ई जे ई डिसीजन के लिए
पहिले सर हमर बातके जवाब दियो न पहिले। हम कमिट
ओहिसँ सम्बन्धित ताहि दुआरे हम टच कऽ देली। मानि लिअ अहाँ और एके बेर डिसीजन कऽ लेलियै आ लग देखियौ खेल होइ छै, स्कूलके खेल भऽ रहल छै ने, 24टा पार्टिसिपेट छै, तऽ जे स्कूलके जे गेम भेलै काल्हि खुना जाहि लग अखनी विवाद छै, तऽ ओहि स्कूलके कोनो सर नहि छल, हमरो आरके ल.ल.कु तरफसँ तऽ कोनो सर नहि छल अहाँ आरके मीटिंगमे, या जे कुछो विवाद भेलै ओहिके लागि अहाँ डिसीजन केलियै आ जाहि लऽ कऽ अखनका परिस्थिति सिर्जना भेलै।
सर हाजिर रहली है
नहि
नहीं सुनियो, हम
मीटिंग में।
अखनका परिस्थिति भेलै तऽ हमर जानकारी अनुसार साँझमे शायद कोनो किसिमके मीटिंग नहि भेलै, सबके राखि कऽ। आ हमरो और पर जे विद्यार्थी पर क्लेम छै जाहि लऽ कऽ अहाँ और ई डिसीजन लेलियै, तऽ हमरो और ई जकरा जते गेम खेललियै तऽ ओकरो कुछ खेलाड़ी पर हमरो और कुछ प्रश्न उठौने छलियै कि फल्लाँ फल्लाँ विद्यार्थी पर एना एना छै, तऽ ओकर बारेमे कोनो डिटेल अखनी तक हमरा आरके कोनो डॉक्यूमेंट नहि आयल।
आइसिएल एकदम एकदम ठीक, काल्हिो देखलियै सर अहाँके, नहीं ठीक है, हम अभी तो देखा दै छियै।
नहि हमरा और नहि, हमरा और हिसाबसँ नहि सर, कह दिअ एक हम सर ने ओकर कोनो डिटेल अखनी तक हमरा और लग डॉक्यूमेंटेशन नहि भेल, सिर्फ एकटा इमिस मात्र देखऽ देलियै जाहिमे कि जे विद्यार्थी हम छलियै तऽ ओहिमे ओहि विद्यार्थीके ओहिमे नामो नहि छल, एकटा विद्यार्थीके कमे इमिस वलामे छल, दोसरमे से अहाँ देखऽ देलियै और ओकर ओरिजिनल डॉक्यूमेंट किछो नहि देखऽ देलियै। इहो बात ओहो बात काल्हि अहाँ और हमरा और से रुकि लेलियै आ एके बेर डिसीजन कऽ लेलियै, ताहि दुआरे एखनका एना परिस्थिति भेलै। तऽ एकरा तऽ कहुना कऽ गप करऽ पड़तै।
ठीक है सर, फेर वएह बातमे हम आबै छियै। तपाईँले जुन
गेम सकला के बाद में डिसीजन करे।
अहाँ सबके की है ओहि की नाम है समीर?
समीर, हाँ
समीर खान
हाँ,
समीर अंसारी
अंसारी
बात इतना एलै समीर अंसारी पर है ना। समीर अंसारी उ विद्यार्थी नहीं छै से अहाँ सबके मनसा है।
एनहर से
अनहर सर
हाँ, एनहर से
नहीं नहीं से नहीं मनसा है, मनसा ई है, नहीं नहीं एक मिनट अब हम
कमिटी हिसाब से अंसारी
सुनू ना, उ विद्यार्थी बोरो के मतलब भेलै जे ई
कहै छी सर। नहीं नहीं बोरो नहीं है, बोरो नहीं है सर, नहीं
विद्यार्थी नहीं भेलै से बाहर के भेलै
बाहर के छियै उ।
नहीं से नहीं है सर,
हाँ
डिसीजन वएह भेलै।
से नहीं कहने छियै सर, से नहीं, नहीं नहीं से कखन तो नहीं कहने छियै, बोरो नहीं कहने छियै।
हाँ उनके सबके वएह बात।
ओनाहुओ अतिरिक्त क्रियाकलाप में जे विद्यार्थी सब पढ़ै लिखै में कमजोर रहै छै वएह विद्यार्थी सबके ओहिमे बेसी अवसर देल जाइ छै, देल जाइ छै।
हाँ एकदम सर दियल जाए, एकदम दियल जाए।
आ वएह विद्यार्थी सब ओहिके लेल कनि प्रोफेशनलो रहै छै, ठीक।
ठीक ठीक सर।
तऽ जब रहै छै आ जब विद्यार्थी फेल भऽ गेल तऽ फेल होइते मतलब डिस्क्वालिफाइड भऽ जेतै।
नहीं सर, हमर वएह तऽ हमरा बजऽ देबै तब ने हम कुछ कहबै अपना तरफ से।
तब बताउ सर, एक मिनट हमहूँ कहि दै छी।
ठीक
ई जे अहाँ जे ई है ने रूल्स आईसीएल के, ई गेम चालू होइसँ पहिने सबके बुझऽ पड़तै कि बीचमे आबि कऽ बुझेबै तब?
हाँ हाँ नहीं, गेम से पहले बुझेने छियै
हाँ, तऽ गेम से पहिने बुझेतै तऽ ई समस्या अभी एहन सृजना हेबे नहि करती।
तऽ वएह तऽ सर, हम तऽ सर प्रत्यक्षदर्शी सर अपने है। काल्हिो हमरा फोनमे बात भेलै तऽ सर हमरा जे हमरा विद्यार्थी सब हमरा अथी करलकै, हमरा नहि कहलकै।
नहि सर,
नहीं नहीं सर एक्सेप्ट करने है, सर एक्सेप्ट करने है कि विद्यार्थी सब हमरा नहि कहलकै, अहाँ हमरा एक बार फोन पे जानकारी करा देतियै, सेहो हमरा कहलकै सर, ओकर एविडेंस हमरा लग है। ठीक है, हाँ गेम सकला के बाद ठीक है।
गेम सकला के बाद में डिसीजन, गेम सकला के बाद में के डिसीजन करता है, अहाँ सबके डिसीजन करने खराब बात।
कोनो एकटा बात सर, हम सर कनि ठीक
एक सर तब अहाँ फेर बोलब। जेना पहिलो गेम जीबीसी संगे जितलै तैयो कोइ एक्शनमे नहि एलियै।
ठीक नहि एलियै,
काल्हि जितलाके बादमे, काल्हि जीतत तब तक अहाँ सबके कोनो विषयके नहि छलै, ई सब विषय छलै।
नहीं नहीं एकदम छलै सर, एकदम छलै।
तकर बादमे ऑनलाइनो सब कुछ घोषणा करि देलियै।
नहीं सर सुनू न, हमर वएह तऽ
रातिमे ई सुनलियै कहानी 8 बजे 9 बजे रातिमे ई कतहु बैस के
सर सुनू न एक बार हमरा बात, एक बार हमरो बात सुनू।
सर एना सुनू एक मिनट, जब रहे पहिले से तऽ अहाँके ओ गेमे नहि खेलेना चाही।
हाँ
नहि खेलना चाही।
नहीं सर वएह कहै छी, नहीं नहीं वएह एकदम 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 सही बात है, आप सुनबै तब ना।
अहाँ बात, अहाँ सब बात सुनबै तब ने, बात सुनबै तब ने कथी ही नहीं कहि के।
नहीं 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 एकदम सही बात कहलियै, एकदम सही बात कहलियै।
हाँ हाँ, अहाँ बात सुनू ने पहिला, कह रहल है ना।
देखियौ सुनू, आप सुनू न, अते बात अहाँ सब कहलियै, हम बात सुनि दिअ।
हाँ।
आप ई स्कूल के गेम भेलै तऽ स्कूल में अपना और कथी करलियै, हामी नेपालीमे कहै छी, हामीहरूले के सोच्यौँ भने आइसिएल कमिटीले कि 18 वर्षभन्दा तल, म सुरुदेखि कुरा गरिरहेको छु, जब हाम्रो गोला प्रथा र जो 24वटा टिम पार्टिसिपेट गर्नुभन्दा पहिलाको कुरा, अनि हामीले के सोच्यौँ भने 18 वर्षमा त कमसेकम एसएलसीसम्म मान्छे पुगिहाल्छ, त्योभन्दा 18को एजको तल मात्रै खेलाउने भनेर हामीले कुरा गऱ्यौँ होइन। त्यसपछि सरहरूको धेरै सरहरूको जिज्ञासा आयो, सर हाम्रोमा रेगुलर विद्यार्थी जो पढिरहेछ सरहरूले नै गर्नुभएको थियो। रेगुलर विद्यार्थी कोही लेट एडमिसन भएको छ तर 7, 8, 9, 10 लगातार पढिरहेछ र त्यसको 18 वर्षभन्दा 5-6 महिना 7-8 महिना अगाडि भइसकेछ भने त्यो मान्छे त वञ्चित हुन पाएन, जस्तो सर भन्नुभयो, एकदम राम्रो कुरा हो। त्यो कुरालाई चाहिँ हामी फेरि इन्कर्पोरेट गऱ्यौँ, त्यसलाई चाहिँ सामेल गऱ्यौँ र के नियम लगायौँ भने 18 वर्षभन्दा माथिको हकमा, 18 वर्ष तल छ भने त कुनै समस्या भएन, 18 वर्षभन्दा तल छ सर भन्नु केही समस्या छैन, त्यसमा कुनै हामी केही पनि गरेको छैनौँ। 18 वर्षभन्दा माथिको हकमा यदि 7, 8, 9, 10 लगातार पढिरहेछ भने त्यो विद्यार्थी चाहिँ खेल्न पाउँछ र 7, 8, 9, 10 चाहिँ लगातार कहीँ पनि मिस भएको छ भने त्यो विद्यार्थी खेल्न पाउँदैन। किनभने धेरै स्कुलमा यस्तो भएको छ, जुन हाम्रो प्रिभियस अनुभव कि नौमा नै बसिराख्ने, फेल हुने, इक्जाम नदिने, नौमै बस्ने, स्कुलमा रेजिस्टर छ तर बाहिर बाहिर गइहाल्ने, फेरि आएर गेम खेल्ने बेलामा फेरि आइहाल्ने, त्यो कुराहरू चाहिँ क्रियाकलाप धेरै भएको छ। हामी त सुधार किन गरिरहेछौँ भने लाहानमा एउटा 14 वर्षको, 15 वर्षको, 16 वर्षको बच्चाहरूलाई एउटा प्लेटफर्म दिने, त्यो प्लेटफर्म पायो भने न उसले गेम सो गर्छ। अब म आज पढ्ने मौका सबैले पाउन सक्छ, तपाईँ पनि अहिले नौमा एडमिसन गराउन सक्नुहुन्छ। अनि नौमा एडमिसन गराएर 30 वर्षको मान्छे या 25 वर्षको मान्छे मैले 14-15 वर्षको बच्चासँग त भिराउनु भएन। त्यो कारणले हामीले त्यो नियम ल्यायौँ यहाँ माइनटमा, बुझ्नुभयो?
त्यो पनि ठिकै हो।
माइनटमा ल्याइसकेपछि हामी फेरि पटक पटक अब गेम सुरु हुनुभन्दा पहिलेको जुन कुरा गर्नुभयो नि, हामीलाई कुनै यन्त्र छैन कि तपाईँको 18 वर्ष पुगिसकेको छ र म टेस्ट गरिहालौँ, बोन टेस्ट, अब त्यति एडभान्स लान भएको छैन। हामीले के गर्छौँ भने यदि कसैको कम्प्लेन आएको छ भने म्याच सुरु हुनुभन्दा पहिला हाम्रो जुन जुन सर, उहाँ सर हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो, क्याप्टन पनि हुनुहुन्थ्यो, टिम म्यानेजर पनि हुनुहुन्थ्यो, सबलाई हामी लाइनमा लगाएर के भनेको छौँ भने तपाईँहरूमा यस्तो यस्तो क्लेम आएको छ, तपाईँ 18 भन्दा माथि भइसक्नु भएको छ, प्लिज तपाईँ खेलाडी चेन्ज गर्नुहोस्, या त यो 7, 8, 9, 10 को डकुमेन्ट।
यस्तो गर्दा पनि हुन्थ्यो नि त सर, जस्तो कि जुन खेलाडीमाथि शङ्का छ, एक मिनट, जुन खेलाडी भन्दा माथि शङ्का छ कुन स्कुलमा पढिरहेछ त्यो
एकछिन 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 एकछिन
हजुर हजुर,
खेलाडी, त्यो स्कुलसँग बायोडाटा लिँदा हुन्छ नि।
त्यही त लिएँ सर, त्यही त लिएको छु।
त्यो खेलाडीको
त्यो पनि आउँछ सर, त्यो कुरा पनि आउँदैछ, त्यो कुरा पनि आउँदैछ।
हजुर, त्यो आउँदैछु म, त्यही त आउँदैछु।
त्यहाँ कुरा सुन्नु न
उहाँहरूले के मैले सुरुमा चान्स दिएँ एकपल्ट क्या, तपाईँ अहिले पनि चेन्ज गरिदिनुहोस् होइन। उहाँहरूले के भन्नुभयो भने म डकुमेन्ट एभाइलेबल गराउँछु, तपाईँ चाहिँ गेम हामी खेल्छौँ भनेर भन्नुभयो। हामीले गेम सुरु गऱ्यौँ अनि उहाँले भने डकुमेन्ट तपाईँ चाहिँ ल्याएर दिनुहोस्। उहाँको स्कुललाई पनि भने र उहाँको स्कुलमा पनि जुन अर्को कम्प्युटर जुन टिम थियो उहाँलाई पनि 3वटा विद्यार्थी हामी फेला पार्यौँ, उहाँको विद्यार्थी आयो, त्यही त उहाँले पनि चान्स दियो, उहाँले पनि चान्स दियो, उहाँले पनि डकुमेन्ट ल्याउनु भयो होइन।
डकुमेन्ट आयो।
अब डकुमेन्टमा तपाईँलाई हल्का देखाइदिन्छु, पहिले उसको डकुमेन्टलाई त्यो टिमको।
एउटा कुरा बिचमा डकुमेन्ट ल्याउँदैछ तपाईँसँग। अब के छ भनेपछि यदि त्यो विद्यार्थी खेलकै मनसायले फेल हुने हुन्थ्यो भने एकचोटि मात्र फेल हुन्थ्यो कि पटक पटक हुन्थ्यो?
सर त्यो हाम्रो सोचमा हामी पर्टिकुलर विद्यार्थीको लागि के गरेको होइन के, हामी त नियम बनाएपछि सबैको लागि जेनरल।
अब जुन विद्यार्थी कमजोर छ त्यो त फेल अवश्य भइहाल्छ नि, अब जरुरी छ नि, त्यो
अहिले रेगुलर पढ्दैछ सर,
सर अहिले
पढिरहेछ नि रेगुलर,
10मा अहिले पढिरहेछ,
10 क्लासमा गएको छ सर।
त्यो रेगुलर पढिरहेछ नि,
अब नियम भनेको सर नियम हुन्छ के, एउटा
रेगुलर क्लास गर्दैछ, तपाईँलाई हाजिरी देखाएको छ भने हाजिरी ल्याएर दिन्छौँ
होइन, ठिक छ, ठिक छ,
उत्साहित भयो नि, धियापुता बच्चाहरू
अब
सुन्नुहोस् न, यहाँ पनि हेर्नुहोस्
खेलप्रति उत्साहित हुन्छ नि बिस्तारै, यसरी
सर अर्को कुरा हेर्नु,
त्यो त
हामी हाजिरी ल्याएर हिजो दियौँ।
डिप्रेस भइहाल्छ
भएन, त्यो भएन।
हेर्नुहोस् तपाईँ हाम्रो यहाँ
अब सर सुन्नु न, एउटा एउटा एउटा
एक त सरकारी स्कुलमा एकदम मिडिल क्लासको इकोनोमिक
जुन वर्ष फेल भयो रेगुलर गरेको क्लास
हेलो दाइ,
कन्डिसनले सबै हिसाबले
अब
क्लेम चाहिँ आयोजकले गर्ने हो कि विपक्षीले गर्ने हो?
त्यस्तो बच्चाहरू खेल्छ।
के विपक्षीले गर्ने हो, विपक्षीले गर्ने हो,
क्लेम विपक्षीले गर्ने हो, तर यहाँ त विपक्षी त गरेको छैन क्लेम।
छ गरेको, अनि नै हामी सर्च गऱ्यौँ, अनि नै हामी खोज्यौँ, नत्र हामीलाई कसरी थाहा हुन्छ?
योभन्दा पहिला त फर्स्ट गेम त खेल्नु दिनु भएको छ नि तपाईँ,
अनि त्यो त त्यति बेला विपक्षीले क्लेम गरेन, अनि हामी खेल्न दियौँ।
यहाँ तपाईँहरूको कमजोरी छ,
अब ठिक,
होइन? यहाँ त
यहाँ डकुमेन्ट
अब डकुमेन्ट तपाईँ कुरा सुन्नु न, त्यही त भन्दैछु, हामीसँग
तपाईँहरूको कमी कमजोरी छ नि त।
हाम्रो रेगुलर विद्यार्थी हो सर।
कुनै यन्त्र छैन के। अब सर सुन्नु एकछिनको लागि, अब एउटा कुरा त सर
सरकारी स्कुलको बच्चा यसरी
यो त सरासर अन्याय हो नि सर।
सुनिदिनु, एउटा अन्याय कसरी हुन्छ सर? ठिकै छ, हाम्रो नियमअनुसार हामी गरेको छौँ, त्यसमा तपाईँलाई केही अन्याय लागेको छ भने मैले भनेको नियममा अनि त्यसपछि कुरा गर्नु होला, मैले भनेको नियममा त्यो कुरा सही छ भनेर भन्नुहुन्छ भने भन्नु होला। एउटा कुरा अझै सोधिहालौँ सर, कुनै पनि विद्यार्थीको एकाडेमिक इयरमा जस्तै 2081 छ भने उसको रोल नम्बर चेन्ज हुन्छ, उसको रोल नम्बर चेन्ज हुन्छ कि हुँदैन?
चेन्ज हुँदैन, हुँदैन।
हुँदैन नि। अब सर हेर्नु, कुनै पनि एकाडेमिक इयरमा 2081 छ भने मेरो रोल नम्बर 1 छ भने त्यो पुरै साल मेरो रोल नम्बर 1 हुन्छ होला।
के कुरा पुरै बुझिँदा एकचोटि फेरि
चेन्ज हुन्छ?
टर्मिनल अनुसार प्रत्येक 6 महिनामा रिजल्ट
त्यो स्कुलमाथि निर्भर पर्छ सर।
हामी निकालेपछि त्यस पश्चात उसको मार्क के कति भयो त्यस अनुसार उसको रोल नम्बर चेन्ज हुने स्वाभाविक कुरा हो।
त्यही सोधेको थिएँ ठिक छ, भनेको टर्मिनल इक्जाम पछि, टर्मिनल इक्जाम पछि
एकदमै हुन्छ सर, एकदमै। टर्मिनल इक्जाम, आन्तरिक इक्जाम हामी 3-3 महिनामा लिन्छौँ। इक्जामहरू पनि 3 महिनामा टर्मिनल इक्जाम हाम्रो हुन्छ, 3 महिनामा, 6 महिनामा, अनि त्यसपछि गएर तपाईँको थर्ड टर्म र फाइनल हुन्छ।
ठिक छ, भनेको सबैको लगभग चेन्ज हुन्छ होला यसको मतलब?
सबैको होइन, अब आफ्नो आफ्नो अब स्कुल अनुसार अब लिटिल स्टारको कुरा एकछिन, लिटिल स्टारको कुरा मलाई त म पढाएको छुइनँ त्यहाँ, मलाई थाहा भएन।
सर्टेन एउटा विद्यार्थीको त हुँदैन नि।
लिटिल स्टारमा के हुन्छ भन्दाखेरि त्यहाँ तपाईँको रोल नम्बर अनुसार हुँदैन, त्यहाँ तपाईँको अल्फाबेट अनुसार हुँदो रहेछ।
म सर उसको कुरै गरिनँ, हजुरको स्कुलको कुरा गरिरहेको छु म। हजुरको स्कुलमा विद्यार्थीको रोल नम्बर चेन्ज हुन्छ कि हुँदैन?
हुन्छ।
त्यही त, कुन आधारमा?
अब त्यसको आधार परीक्षाको आधार हो हाम्रो।
एकदम त्यही, फेर त्यही जे छ त्यो सर ट्रुथ गरौँ न। परीक्षाको आधारमा भनेको धेरै मान्छेको त परीक्षा आधारमा तल माथि भयो भने चेन्ज हुन्छ सबैको, हुन्छ नि? ठिक छ।
यस्तो पनि हुन्थ्यो नि सर, जस्तैमा
खेल हो बच्चाहरू खेलिरहेको
अब सर हेर्नु न, म डकुमेन्ट हेर्छु क्या, तपाईँ मेरो कुरा सुन्नु न खालि, तपाईँ मेरो कुरा नसुन्ने अनि कसरी हुन्छ?
स्टार्टिङ खेलमा
अलिकति प्रमोट गरौँ क्या, यसलाई डिप्रेस नगरौँ बच्चाहरूलाई।
तपाईँले खेलभन्दा अगाडि नै रोक्दा हुन्थ्यो नि,
सरकारी सरकारी स्कुलको बच्चाहरू छ होइन,
कसरी भेरिफाई गर्ने? 224वटा स्टुडेन्ट भनेको 300वटा स्टुडेन्ट भयो।
हाम्रो विद्यार्थीहरूले पनि रनिङ छ त्यो सर,
किनभने खेल तपाईँले डिसिजन
होइन, तपाईँको स्कुलको नैतिकता हुनु पर्यो, स्कुलको
गेम खेलाउनुहोस्।
सुन्नु न सर, तपाईँले डिसिजन चाहिँ खेल भएपछि गर्नुभएको छ
नैतिकता हुनु पर्यो कि म राम्रो विद्यार्थीलाई खेलाउने कि तपाईँ हामीलाई यो क्रस क्वेसन गर्नुहुन्छ?
पुगेन भने गेम
अब तपाईँ हेर्नु न,
र सुन्नमा आएको छ
क्यान्सल चाहिँ हुन्छ।
अब उहाँहरू कुरा मान्न चाहनुहुन्न, बुझ्नुभयो तपाईँ?
सर, सुन्नु न
मिल्छ कि मिल्दैन?
कुरा बुझ्नुभयो नि? अब त्यति मात्रै कुरा हो।
सर, सुन्नमा आएको छ कि खेलभन्दा पहिला यदि कोहीले क्लेम गरिदिनु भयो, उसको जुन खेलाडी विपक्षी खेलाडीले त्यो सिधा निस्किहाल्छ।
अरू हामीले हजुर हजुर हजुर
तर यहाँ के भयो, स्टार्टिङमा भएन, कुनै क्लेम भएन, तर खेलपछि जब जित हार भयो त्यसपछि तपाईँले 8 बजे रातिको क्लेम गरेर त्यहीँ फेसबुकमा सञ्जालमा तपाईँले भिडियो गर्नुभयो।
अब त्यो हजुरको इन्फर्मेसन हो त्यो होइन, हजुरको इन्फर्मेसनलाई म सम्मान गर्छु जसले भन्यो, तर म तपाईँलाई यहाँ देखाइदिन्छु। खेल सुरु हुनुभन्दा पहिला समीर खान, हामी नेम लिस्ट लिन्छौँ के, यहाँ नेम लिस्ट लिन्छौँ, त्यो टस हुने बेलामा नेम लिस्ट लिन्छौँ, अनि दुइटै टिम एक अर्काको अगाडि उभिएको हुन्छ, अनि हामी त्यहाँ सोध्छौँ तपाईँलाई कसैमाथि केही शङ्का लागेको छ भने, बाहिरको खेलाडी छ या केही छ भने भन्नुहोस्, अनि त्यति बेला नै साइन गरेर दिन्छ। हेर्नु, समीर खान हाइलाइट छ, रञ्जित कामैत हाइलाइट छ, चन्द्रप्रकाश यादव हाइलाइट छ, तिनवटा त्यति बेला age cross age cross age cross भनेर हामीलाई कम्प्लेन आयो। हामी उहाँहरूलाई इन्फर्म गऱ्यौँ, सर उहाँ पनि सँगै हुनुहुन्थ्यो, सर यस्तो यस्तो कम्प्लेन आएको छ, तपाईँ सर मलाई अब बोल्न दिनु न, अब क्वेसन गरेपछि
सर तपाईँको कुराले एकछिनमा काटेँ।
बोल्न दिनुहोस् न, अघिदेखि तपाईँहरूले उसलाई बोल्न दिनुहोस् न।
क्वेसन त सुन्नुहोस्।
बोल्न दिनु न, तपाईँ पनि बोल्नु होला।
हामीले चाहिँ त्यति बेला नै भन्यौँ उहाँलाई, सर यस्तो यस्तो प्रब्लम छ, तपाईँ यसको चाहिँ के गर्नुहुन्छ, चेन्ज गरिदिनुहोस् बेटर हुन्छ। उहाँले भन्नु भने म डकुमेन्ट ल्याएर दिन्छु। अब डकुमेन्ट ल्याएर दिन्छु भने हामी मान्नु पऱ्यो नि, स्कुलले डकुमेन्ट ल्याएर दिनु ठिकै छ। यदि हाम्रो रुल्स रेगुलेसन अनुसार उहाँ 7 8 9 10 पढ्दै हुनुहुन्छ भने मलाई केही समस्या भएन नि, 18 क्रस भइसक्यो पनि समस्या भएन। अब त्यो हुँदाखेरि डकुमेन्ट उहाँले चाहिँ ढिलो भनेको गेम खतम हुने बेलासम्म ल्याउनु भयो, गेम खतम हुने बेलासम्म ल्याउनु भयो। त्यसपछि हामी यो जो डकुमेन्ट हेर्दाखेरि सँगै हामी बसेको थियौँ, सर पनि बस्नुभएको थियो, उहाँ पनि बस्नुभएको थियो, उहाँ पनि बस्नुभएको थियो। उहाँले भने सर हेर्नु, सबभन्दा पहिला डकुमेन्ट हेर्नु, यहाँ चाहिँ के छ भने यो विद्यार्थी 19 वर्ष पुगिसकेछ र यसको तपाईँको 2078मा उसले चाहिँ 8मा इक्जाम दियो, 78मा भने 78मा दियो भने 9 हुनु पर्थ्यो यसको 79, 10 हुनु पर्थ्यो 80, अब छ 81। त मैले हाम्रो नियम के छ भने लगातार हुनु पर्थ्यो 7 8 9 10 एउटा होइन, एउटा विद्यार्थीको यो भयो प्रब्लम। अर्को तपाईँ हेर्नु, यो रञ्जित कुमार कामैत, रञ्जित कुमार कामैतको उहाँ चाहिँ अहिले 19 वर्षभन्दा माथि हुनुहुन्छ, अहिले 8मा पढ्दै हुनुहुन्छ, 19 वर्षभन्दा माथि तर पढ्दै हुनुहुन्छ 8मा, त त्यो पनि हामीलाई प्रब्लम भएन। उहाँलाई मैले भने ठिकै छ, 6 7 8 जुन तपाईँमा पढिरहेछ कन्टिन्यू, त्यसको डकुमेन्ट दिनु। अनि उहाँले चाहिँ 8को चाहिँ के ल्याउनु भएको छ, रेजिस्टर। अब 8मा उहाँले चाहिँ त्यो रेजिस्ट्रेसन फर्म पनि भर्नु भएको छैन, सुन्नु न, तापनि हामी एग्री गऱ्यौँ ठिकै छ, रेजिस्ट्रेसन फर्म भएकै छैन भने हामी किन त्यसमा जाने। अनि 6 7 8को जुन उसको उहाँको जुन त्यो छ रेजिस्टर तपाईँ मेन्टेन गर्नुभएको छ त्यो दिनुहोस्। उहाँले चाहिँ 8को ल्याउनु भयो, 6 7 चाहिँ अब मेरो एकाउन्टेन्ट अहिले हुनुहुन्न, तालचा बन्द छ, अहिले ल्याउन मिल्दैन, ठिकै छ, त्यो पनि मैले माने। अब यहाँ हेर्नु तपाईँ सर, यो विद्यार्थीको यो ज्येष्ठ महिना है, ज्येष्ठ महिनामा 8को रञ्जित कुमार कामैत 84 नम्बर रोल नम्बर छ है, रञ्जित कुमार कामैत लास्टमा लेखेको छ, ठिक छ। यो आउनु असार, असारमा रञ्जित कुमार नामको नामै छैन, रञ्जित कुमार कामैतको रेजिस्टरमा नाम छैन है, त्यो एटेन्डेन्स रेजिस्टर हो यो, मैले स्क्यान गरेको छु, उहाँले फेरि ल्याइदिनु होला।
अनि आउँ साउन्डमा, साउन्डको उहाँसँग छैन, भदौको छ। भदौमा चाहिँ अब यो रञ्जित कुमार कामेत 89 भइहाल्यो, 89 है। अब यहाँ हेर्नु 89, फेरि यो तपाईँको असोजमा 89 नै छ, ठिक छ। अब यहाँ केरमेट भएको छ, त्यो म त्यसमा गइनँ। अब तपाईँ यो हेर्नु अलिकता, होइन ठिकै छ सर।
सर अगाडि बढ्छु न, म अब कुरा गर्दैछु, मलाई बोल्न दिनुहोस्।
ठिक, म जे पाएको छु नि, जे कुरा पाएको छु त्यो आधारमा हामी कमिटी हामीले डिसाइड गरेको।
अब मलाई
एउटा कुरा
अब सर हेर्नु, यो फन्ट हेर्नु तपाईँ र यो दुईवटा फन्ट हेर्नु
पनि बोल्न दिनुहोस् एकछिन सर। अब सुन्नुहोस् है मेरो कुरा, मलाई पनि फेरि बोल्न दिनुहोस् सर, म बोल्छु अब है।
होइन। अब हाम्रो जुन गल्ती छ नि भन्नु होला नि त भाइ।
एकछिन एकछिन एकछिन, म बोल्छु,
उहाँको कुरो पनि सुन्नु न,
हजुर
सुन्नु न,
उहाँले बोल्नु।
हजुर हजुर अब हजुर
होइन सर, एकपल्ट मलाई पनि बोल्नु दिनुहोस्।
ल ल,
हाम्रो विद्यार्थी हो कि होइन त्यति मात्रै भइहाल्यो नि।
हो, ठिक छ, विद्यार्थी छ तपाईँको,
एउटा कुरा मात्रै भन्नुहोस् न, तपाईँ 18 प्लसलाई खेल्नै नदिने नियम त्यो हुनुपर्छ। कोही विद्यार्थीले आज ट्रान्सफर गराएर यहाँ अर्को स्कुलमा आएर खेल्छ, त्यो कहाँको नियम हो?
सर, एकछिन।
सुन्नु न त्यसको।
हाम्रो स्कुल त
अब मलाई पनि बोल्न दिनु एउटा कुरा
भन्नु
कम्तीमा 1 साल 2
सुन्नु अब
बोल्नु पानी
सालदेखि पढिरहेको छ नि त, जतिसुकै जे भए पनि।
सर, एकछिन
ठिक छ।
तर कोही आज ट्रान्सफर गराएर
प्रहलाद सर, एकछिन एकछिन
प्राइभेट स्कुलमा त
खेल्नको लागि मात्रै
एकछिन
वर्षभरि नै एडमिसन हुन्छ,
आउँछ, त्यसलाई खेल्न दिने, हाम्रोलाई चाहिँ खेल्न
सर,
सरकारीमा त
नदिने।
अब सुन्नुहोस् है, अब
थाहा छैन कुन विद्यार्थी
अर्को कुरा,
सुन्नुहोस्
कहाँको हो।
एकछिन एकछिन, निर्णय गर्ने बेलामा कम्तीमा यति कुरा त बुझ्नु पर्थ्यो नि कि यो स्कुलले यति धेरै मेहनत गरेर आएको छ, यसलाई कसरी डिस्क्वालिफाई गर्नु?
त्यो न त्यो होइन, त्यो यसको
धेरै भयो भने हामीले सोधेर तपाईँको गेम रद्द गरिदिन्छौँ, रद्द गर्न सक्थ्यो नि त, कि डिस्क्वालिफाई गरिदिने, स्कुललाई निकालिदिने? हाम्रो स्कुल होइन, हामी चोरी गरेर आएको।
सरकारीको बच्चाहरू धेरै मेहनत गरेर आउँछ क्या यहाँ।
सर, अब मलाई
लगानी जिरो हुन्छ
त्यो किन
बोल्न दिनुहोस् है सर।
सरकारी स्कुलमा, त बजेट हुँदैन।
गरियो?
उनीहरू
हामीले त त्यो
सर
आफूले खेलेर
चोट परेको छ नि,
एउटा नजिर
यहाँसम्म आएको छ।
डिस्क्वालिफाई किन गरिदियो?
हामी कुरा गरौँ ल सर।
हामी बेइमानी गरेका छौँ।
अब मलाई बोल्न दिनुहोस् सर। एउटा नजिर हामी हेरौँ, एउटा सानो नजिर है ल।
रद्द एक गेम रद्द गर्न सक्थ्यो, हामीलाई बोलाएर सर तपाईँहरूले बेइमानी गर्नुभयो, चाहे गलत खेलाउनु भयो, यो गेम हुँदैन, यसलाई क्यान्सल गर्नु।
अनि ठिक हुन्थ्यो भन्नुको तपाईँ एक्सेप्ट त्यो
त्यो एउटा तरिका हो,
त्यस पछाडि हामी पनि कुरा
एक्सेप्ट तपाईँ गर्नुभयो,
त्यो
गर्थ्यौँ नि, तपाईँ
तपाईँ एक्सेप्ट गर्नुभयो यसको मतलब
एक्सेप्ट होइन, एउटा तरिकाको मतलब एउटा समाधानको
एकछिन सुन्नु न पहिला, सुन्नु न।
नै त्यो गरेको छैन हामी, अब सुन्नुहोस् है, अब मलाई भन्न दिनुहोस्
हामीलाई 3वटा 18+ छ, सिराहा एजुकेसनमा पनि 3वटा 18+ छ नि त,
अब म दिइरहेको छु त्यसको,
हामीले पनि
सर।
सबैले हटाउनु,
होइन त्यसको डिटेल्समा आएँ है।
सर एकछिन एकछिन सर एकछिन,
त्यसलाई खेल्न दिने।
अब सिरा एजुकेसनलमा जुन कुरा गर्नुभयो नि,
कहियो कहियो
ए तरिका
यहाँ पनि 18+ छ नि त,
अब त्यो छ सर,
यहाँ सुन्नुहोस् है सर।
सुन्नु सर भने बिस्तारै बिस्तारै
सर यहाँ सुन्नुहोस् एकछिन एकछिन एकछिन, त्यो रोक्नुहोस् पहिला, यहाँ सुन्नुहोस् मेरो कुरा पहिला, मेरो कुरा सुन्नुहोस्
हजुर भन्नु न भन्नु।
राख्नुहोस्, बन्द गर्नुहोस् त्यो कुराहरू।
ल।
तपाईँहरूको फोटोहरू हेरिहालेँ।
एउटा यो गेमको क्रममा एउटा नजिर हामी हेरौँ है सर।
हिजोदेखि यति मात्रै छ तपाईँसँग, योभन्दा बढी हिजोदेखि अहिलेसम्म ल्याउनु भएको छैन।
एकछिन एकछिन
हाजिरी भरेको चाहिँ हाजिरी दिएन, स्कुलको पनि हाजिरी ल्याउनु पर्थ्यो नि त।
सर, एकछिन बोल्न दिनुहोस् न मलाई,
हजुर उहाँको कुरा सुन्नु पऱ्यो।
मलाई बोल्न दिनुहोस् सर। एउटा नजिर हामी हेरौँ है ल।
बाबु बिस्तारै बोलो, बिस्तारै बोलो त, बिस्तारै कुरा गरौँ।
आइसिएल सिजन 1 को एउटा नजिर हामी हेरौँ। पशुपति मावि पनि सरकारी स्कुल यहाँ आएको थियो खेल्नलाई। पशुपति माविमा बोरो क्लेम भयो, सुरुवातमा खेल्न नदिकन त्यो टिम क्यान्सल भयो। सुन्नुहोस् है सर, एउटा कुरा, पशुपति मावि त्यो क्यान्सल भयो, त्यतिखेर बोरो क्लेम भयो, तपाईँको बोरो आयो, हामी खेल्न दिँदैनौँ। तपाईँलाई सुरुवातमा थाहा भयो भने तपाईँले रोक्न सक्नुहुन्थ्यो। पहिलो कुरा number 1, age cross age cross age cross तपाईँले भेरिफाई सुरुवातमा नगरिकन हिजो चाहिँ 4 विकेट बाँकी थियो, त्यसपछि गएर उहाँले धम्माधम लगाएर एज क्रस, यो एज क्रस, यो एज क्रस हिजो गर्नुभएको छ। यहाँ बसेर,
बिचमा गरेको,
बिचमा आएर
यहाँ म बसेको थिएँ,
बिचमा डकुमेन्ट पनि मागेको,
हामी त बिस्तारै डकुमेन्ट ल्याइरहेको थियो, दिइरहेको थियो।
यहाँ हिजो 4 विकेट बाँकी छ, सिराहा एजुकेसनलको 4 विकेट बाँकी छ सक्नलाई, 4 विकेट।
3 घन्टाको जम्मा टाइम हुन्छ, 9:30 बजे गेम स्टार्ट भएको लगभग।
त्यसपछि गएर उहाँले age cross AG age cross age cross talk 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 यहाँ गर्नुभएको छ। एउटा कुरा, बोरो क्लेम भएपछि तपाईँलाई सुरुवातमा बोरो क्लेम भयो भने पशुपति माविलाई जसरी सुरुवातमा क्यान्सल गर्नुभयो त्यसरी ल.ल.कु.लाई किन क्यान्सल गर्नु भएन? सुरुवातमा गर्नुपर्थ्यो तपाईँले।
नियम त एउटै हुन्छ नि।
यहाँ गेम जितिसकेपछि तपाईँको अनलाइनमा अपडेट भइसक्यो, ल.ल.कु.मा.वि यति यति रनले यति विकेटले जितिहाल्यो। त्यसपछि गएर अनि तपाईँले अनि 8 बजे 8 8:30 बजे गएर अनि कति बजे टाइम त्यति हो, त्यति बजे आएर तपाईँले धम्माधम धम्माधम के भन्छ ल.ल.कु.मा.वि चाहिँ डिस्क्वालिफाइड भनेर त्यो गर्न पाइन्छ?
त्यही हो,
त्यो हुँदैन सर। हाम्रो एउटा कुरा मात्र हो, हामी हारे पनि जिते पनि हामीलाई मतलब छैन, हामी गेम खेल्छौँ।
गेम खेल्छौँ त खेल्छौँ, हामी मान्दैनौँ, सकेको कुरा खेलाउनु पर्छ।
किनभने दुईवटा गेम खेलाउनु भएको छ भने बाँकी तपाईँले खेलाउनै पर्छ त खेलाउनु पर्छ। हाम्रो माग यति मात्र हो, त्यो अलावा हामीलाई केही पनि छैन।
हामी खेल्छौँ त खेल्छौँ, मान्दैनौँ।
त्यो डकुमेन्ट्स तपाईँ आफ्नो गोजीमा राख्नुहोस्, हामीलाई त्यो के मतलब छैन।
अब
तपाईँले गेम खेलाउनु भएको छ, त्यही भएर खेलाउनु पर्छ तपाईँले।
ठिक छ भाइ, ठिकै छ, त्यसको कुनै मतलब यो मिटिङको त अर्थै भएन तब त।
त्यो कमिटीसँग हामी बुझ्दैनौँ।
तपाईँको सुरुमा अर्थ लगाउनु पर्छ नि, बिचमा आएर अर्थ लगाउनु तपाईँ हुँदैन त्यस्तो।
हामीलाई तपाईँ दुईवटा गेम खेलाउनु भयो, तपाईँ डिसिजन भएपछि हारजित भएपछि अनि तपाईँले क्यान्सल गर्न पाइन्छ?
यो बेइमानी हामी मान्दैनौँ। सुरुमा बुझ्नु पर्थ्यो नि
गेम भइसकेपछि के क्वालिफाई गर्छ मान्छे?
सर तपाईँको सर सुरुदेखि मागिरहेको छु,
क्यान्सल फेरि खेल्छौँ
त्यस्तो हुँदैन।
र पनि
मागिरहेको रोक्नुभयो, रोक्नुभयो, ललुकुलाई पनि तपाईँले रोक्नु पर्थ्यो,
किन खेलाउनु भयो? किन खेल्नु हुँदैन त्यस्तो, मान्दैनौँ
माविलाई
ललुकुलाई पनि तपाईँले रोक्नु पर्थ्यो कि त सुरुवातमै भनिदिनु पर्थ्यो सरकारी स्कुललाई कुनै यहाँ ठाउँ छैन है, सरकारी स्कुलमा आउनुहोस् भनेर
गेम क्यान्सल गर्नु, फेरि खेल्नु, तरिका त्यो हुन सक्छ वैकल्पिक।
डिस्क्वालिफाई हामी मान्दैनौँ, डिस्क्वालिफाई
हामी फर्म पनि भर्थेनौँ।
होइन, प्रशासनले दिन्छ नि हामीलाई त्यो
मान्दैनौँ।
गेम भइसकेपछि
कुरा, तपाईँले बोलेको प्रशासनले भन्छ नि,
यसरी झन्झट हुन्छ गेम क्यान्सल
फाइनल भएपछि
प्रशासनको अगाडि बस्छ
डिस्क्वालिफाई गर्न
जितेपछि अनि
एभिडेन्स दिँदैछ,
मिल्दैन,
सुरुमा मान्थ्यो
उहाँको कुरा मान्नु न, प्रशासनको कुरा
तपाईँले क्वालिफाई डिस्क्वालिफाई गर्नु
बल लिएर एम्पायरको सामनेमा गेम भएको छ,
मान्नु।
त्यो कुरा।
आधी
जितेको छ त त्यसलाई
एज
गेममा गएर
क्यान्सल गर्न सक्नुहुन्छ, तर
क्रस कतिखेर निकाल्नुभयो? लास्टमा 4 विकेट बाँकी छ, एज क्रस निकाल्नु भएको छ उहाँले।
सर तपाईँ किन
स्कुललाई डिस्क्वालिफाई गर्न
यता सुन्नु सर, प्रशासनले के गर्छ
किन होइन सर, जे कुरा मैले हेरेको कुरा भन्दैछु।
होइन, अब भनिदिनुहुन्छ अब उनीहरूले रोक्दैन मिल्दैन भने हामी के गर्ने?
तपाईँहरूको यहाँ गेममा विवाद भइसकेपछि दुवै पक्ष गएर म यहाँको हाकिम सर्वेसर्वा होइन, मैले तपाईँलाई गेम बन्द गर्नुहोस् भन्न पनि मिल्दैन र खेलाउनु पनि भन्न मिल्दैन। यो बिचमा विवाद आइसकेपछि विवाद समाधान गरिसकेपछि होइन गेम खेलाउनु यहाँबाट हुँदैन भने दुवै पक्ष गएर थानामा होइन
हाम्रो बच्चाहरू धेरै मेहनत गरेर आएको छ।
थानामा गएर त्यहाँ बसेर यहाँबाट छलफल तपाईँहरूबाट भएन भने त्यहाँ हाम्रो डिएसपी साहब छ, इन्सपेक्टर साहबहरू छ होइन।
हजुर,
म त एउटा असै हो, मैले यो विषयमा नखेलाउनु पनि भन्दिनँ, खेलाउनु पनि भन्दिनँ, किनभने म निर्णायक मान्छे होइन।
यो गेम रोक्न चाहिँ मिल्छ?
गेम रोक्नु हामी रोक्छौँ सर।
मैले कहाँ भनेको
तपाईँलाई बिचमा
तपाईँहरू छलफल गर्नु होइन।
होइन, तपाईँले भन्नुभयो नि गेम रोक्न मिल्छ, तपाईँलाई बिचमा राति डिस्क्वालिफाइड गर्न मिल्छ, हामीलाई पनि रोक्न मिल्छ।
हामी त्यही भएर हिजो सर गेम हुन दियौँ, हामी हिजो रोकेनौँ गेम, हामी हुन दियौँ गेम सर। हिजो हामी गेम हुन दियौँ। हामी के भन्यौँ, उहाँहरूको डिसिजनको हामी वेट गर्छौँ।
क्यान्सल गरेको भए हामी फेरि बसेर कुरा गर्छौँ।
यस्तो छ कि सर, यो हामी विवाद अगाडि नबढाउँ होइन, यसको समस्या कहाँबाट समाधान हुन्छ, के
अभी गेम
लास्टमा भनिहाल्छु। चारवटा टिम
अभी ना सर, अभी गेम हो दिया, अभी समय नहीं तो बीत गेला बाद एगो नहीं तो पहलो पेंडिंग है, अभी नहीं हो रहा, अभी गेम हो दिया।
सर,
आ में हमर सबके सचिव जे है लक्ष्मी सहनी, वो अहाँके चितवन गेल है, बुझलिए, वो ऑन the way है, रस्ते में है के हमर सबके वही लक्ष्मीए के चलते अहाँके बैठक नहीं बैठल, आबे दिए ओकरा एक बेर बैठै छी हमसब अपना सब, फेर पुनः बैठै छियै, कोनो जरूरी नहीं, पुलिस प्रशासनके कोनो जरूरी नहीं, अपना चारि गोरा रहबै, हमसब चारि गोरा रहबै, बैठल जाय की है नहीं कहिके। अहूँ समझबै तब ने, अहूँ बात समझबै तब ने कहिके भीड़ भाड़मे अहाँ डॉक्यूमेंट देखै नहि छियै, अहाँ मौकी कहै छी, ओ मौकी कऽ रहल है, डॉक्यूमेंट कोइ देख नहि रहल है।
सर एक मिनट, हमर गप सुन्नु। कोलका डिसिजन के जे अहाँ विनर केने छियै ने, ओकरा पेंडिंग लिखू, पेंडिंग लिखू।
पेंडिंग लिखू, सर हम एकटा बात अहाँके कहै छी, ई चीज के डिसीजन अतऽ तऽ नहिए हैत नहि, अब अहाँ और के अपन तरीका से करू।
सुनू। हाँ,
मैं as a match referee I am committed, जे चीज हमरा लग मिलल है ताहिके आधार पर हम बात करब, बुझलियै। ओ हमर मैच रेफरी से हमरा रिजाइन करला कहो या मैच रेफरी से हटा दो, हमरा कोनो समस्या नहीं है, लेकिन myself Nandkishore Mahato as a match referee, what I receive the document, I am talking behalf of them only. त्यो डकुमेन्टमा यदि मैले कुनै फेभर गरेको होइन, चारवटा योभन्दा पहिला म हजुरलाई भनेको पनि थिएँ सर, चारवटा टिम यसरी डिस्क्वालिफाई भइसकेको छ चारपल्ट यो टुर्नामेन्टमा। त्यसमा तपाईँलाई सलेश फुलबारी नेसनल एकाडेमी होइन, सलेश फुलबारी पनि मिस्टेक गरेर प्याप्सनको मिटिङ बस्यो, प्याप्सनको पुरै अध्यक्षदेखि सबैजना बस्नुभयो उहाँहरू बसेपछि उहाँहरूले फाइन्ड गर्नुभयो कि उहाँको मिस्टेक हो, तपाईँ डकुमेन्ट दिनु भएन, अनि उहाँलाई पनिसमेन्ट दिनुभयो, हामीलाई होइन। तर अब तपाईँहरूको इच्छाको कुरा हो, प्रशासन पनि यहीँ हुनुहुन्छ, उहाँले भन्नुभयो उहाँभन्दा सिनियर त्यहाँ हुनुहुन्छ, त्यहाँ गएर कुरा गरौँ, त्यहाँ पनि म डकुमेन्ट देखाउँछु, यदि म मिस्टेक छु भने त्यसको लागि सारा जिम्मेदारी म आफूमाथि लिन्छु।
तपाईँ तपाईँ आज रेफ्री रिजाइन दिनुहोस्, बस्नुहोस्, हामीलाई त्यो उदेखि कुनै सरोकार छैन, हामीलाई गेम खेल्नुपर्छ, हामीलाई गेम खेल्नुपर्छ।
मेरो यो पर्सनल भयो। यो तपाईँको डिसिजन
तपाईँ सुरुवातमा खेलाउनु भयो, तपाईँको सचिव नआइकन, तपाईँको सचिव नआइकन तपाईँले डिसिजन गर्ने।
सचिवको कुरा हो, तपाईँ कुरा बुझ्नु भएन सर, सचिवको कुरा हो, क्लबको सचिव हो क्लबको।
भोलि गएर हाम्रो खेलाडीले आत्महत्या गर्यो भने तपाईँ जिम्मेवारी लिने?
त्यसको मतलब तपाईँ कपै लग्नु नि त मजाले।
त्यसको मतलब कप हामीलाई चाहिँदैन। गेम दुईटा खेलाउनु भयो, दुईटा गेम खेलाउनु भयो, हामीलाई गेम खेलाउनु सर। हामी हारे पनि जिते भने हामीलाई मतलब छैन सर।
होइन, तपाईँ विद्यार्थीलाई प्रोत्साहित गर्ने हुनुहुन्छ।
तपाईँ डिस्करेज गर्ने विद्यार्थीलाई, तपाईँ डिस्करेज गर्ने विद्यार्थीलाई,
अब यो कुरालाई
एक मिनट,
तपाईँ डिस्करेज गर्ने
सर, डिस्करेज हो यो।
हो नि त, एकदम हो,
यता सुन्नु न सर, अब
डकुमेन्ट राख्नु।
हामी सरहरू सबैजना होइन, हामी पनि विद्यार्थी जस्तो बन्यो भने भएन नि त, हामी नेतृत्वकर्ता हो, एउटा नेतृत्व दिन्छौँ उहाँहरूलाई, विद्यार्थीलाई होइन।
भएन।
हामीले अब कहाँ बसेर हुन्छ विद्यार्थी जस्तै हामी हो हो गल्ला गरेर झगडा गरेर भएन नि त। समस्या के कहाँबाट समाधान हुन्छ त्यतातिर लाग्नु पर्यो।
किनभने यो लाहानमा यदि कुनै किसिमको विवाद भयो, झै झगडा भयो, खुन खतरा भयो भने त्यसको जिम्मेवारी त सबैले लिनुपर्छ नि त, पर्दैन?
सर सुन्नुहोस्, मैले तपाईँको कुरा एकदम माने, मैले विकल्प दिँदैछु, म विकल्प दिँदैछु। जुन हिजोको गेम छ नि त्यसलाई चाहिँ उ गरोस्, विनर जुन घोषणा गरिदिएको छ नि त्यसलाई क्यान्सल गरोस्, कसैले पनि विनर घोषणा नगरोस्, होइन, पेन्डिङ राखोस्, होइन। मेरो व्यक्तिगत विचार, म अहिले सबै विद्यार्थीलाई म लान्छु, म एकदम तपाईँलाई भन्दैछु, मेरो विद्यार्थी फिल्डमा आउँदैन पनि, भोलिदेखि आउँदैन, आज पनि आउँदैन, एउटा पनि आउँदैन, त्यसको म फुल ग्यारेन्टी लिन्छु। त्यो डिसिजनलाई पेन्डिङ राखोस्, होइन, पेन्डिङ राखेर समितिहरू सबैजना बसोस्, हामी पनि बस्छु, त्यहाँ बसेर छलफल होस्, छलफलमा जुन डिसिजन आउँछ नि त्यो डिसिजन म मान्नेछु, म मान्न तयार छु।
त्यो चाहिँ गर्नुपर्छ।
मलाई के छ
हिजो हामी गेम हुन दिएको छ क्या, हिजो हामीले
हेरौँ, अब डकुमेन्ट पनि हेरेको छैन के हो होइन, हाम्रो नि कुरा सुनिदिनु पर्यो के हो।
होइन, हजुर पनि यहीँ हुनुहुन्छ होइन?
होइन,
मैले एभिडेन्स दिने यति मात्रै हो।
होइन, तपाईँले
अर्को ठाउँ
अहिले सुन्नुहोस् न मेरो सुन्नुहोस् न मेरो कुरा,
तपाईँले हिजो चिटिङ गर्नुभयो मसँग, चिटिङ गर्नुभयो तपाईँ मसँग।
गेम चालु कराइल जाए, अभी लेट हो रहल है कि प्लिज
चलाइहाल्छ, लेकिन हमर गप पहिले
एकछिन सर, एकछिन। यो जुन अहिले दुईटा टिममा जुन विवाद देखिएको होइन, यो टिमहरूको विवाद यो दुईटालाई अहिले छाती राखेर
त्यही भन्दैछु,
यसलाई यसको समस्या सल्भ भएपछि यो टिमहरूलाई पछि पनि खेलाउन सकिन्छ।
एकदम एकदम सर, हो,
होइन?
मलाई त्यसमा के
हो किन अहिले गेम किन रोक्ने?
हामी रोक्दैनौँ सर,
हामी त्यसको पक्षैमा छैनौँ। हाम्रो माग नबुझेर चाहिँ हामीले यसरी गरेको हो, त्यो बुझ्नुहोस्।
पेन्डिङ
मलाई भन्यो सर, सुन्नु सर, मलाई भन्यो म तपाईँलाई साँझमा बोलाउँछु, हाम्रो समितिको मिटिङ हुन्छ, त्यसमा म तपाईँलाई बोलाउँछु,
गेम
समस्याको त उपाय हजुर, अब यो दुईटा टिमको लागि चाहिँ अरू सबै गेम रोक्न पनि मिल्दैन,
मैले भने हुन्छ, मलाई बोलाउनु भएन।
मिल्दैन, मिल्दैन। त्यही भएर त्यो रिजल्टलाई पेन्डिङ पारौँ, हिजोको रिजल्टलाई पेन्डिङ पारौँ, गेम चालु गरौँ।
त्यसलाई तपाईँ भन्नुहुन्छ डिस्क्वालिफाई कसरी कसरी
अनि समिति बस्ने होइन, सरहरू पनि बस्ने, को को बसेर हुन्छ निर्णय गरेर यो दुईटा टिमलाई ल अब खेल्नै नदिने कि होइन, कि यो टिमलाई पछि फेरि खेलाउने कि, एउटा निर्णय त
म सहमत छु।
तबसम्म हिजोको रिजल्ट चाहिँ पेन्डिङ गर्नु,
पेन्डिङ गरिदिनु सर, अनि त्यसपछि पेन्डिङ गरिदिनुहोस्, हामी तयार छौँ, हामी सहमतिमा तयार छौँ।
मलाई के आपत्ति भएन सर, मेरो पर्सनल टुर्नामेन्ट होइन।
के छ भने
हजुर, तपाईँ एउटा पोस्टमा बस्नुपर्छ, त्यही पोस्टमा म यहाँ छु। मेरो पोस्ट सानो होला तर म आफ्नो पोस्टसँग वफादार छु।
कुनै ठुलो कुरो होइन।
हम कहै छी पहिला गेम समय नोकसान हो रहलै, गेम अहाँ रोकाइयो के समय लम्बी आते मात्रै, समय लम्बी अतै मात्रै, और कुछ नहीं होतै की। गेम चालू करा दही अभी, जे बात करके हो तो छी ना अभी कोई नहीं जा रहल, गेम चालू कराबी ना पहिला, गेम पहिला चालू कराबी ना,
गेम चालू तर एक मिनट लाग्छ पेन्डिङ गर्नलाई, एक मिनट
टाइम लाग्छ सर।
अहाँ अथोराइज आदमी छियै ने, अहाँ कहियो नहीं पेन्डिङ भेल या त क्यान्सल अहाँ अथोराइज आदमी छियै ने, अहाँ लिख सकै छी डिस्क्वालीफाई,
पेन्डिङ गरौँ न,
समितिबाट निर्णय पछि भयो भने ल यो दुईटा टिमलाई फेरि खेलाउनु पर्छ भने खेलाउने, नत्र यो दुईटा टिम विवादित छ यसलाई अब नखेलाउने होइन।
हो, त्यो गर्नुहोस्
हो सर, एकदमै हामी सहमत छौँ।
त इन्टर स्कुल इन्टर बोर्डिङ स्कुल भयो,
आजै गरिहालौँ न पेन्डिङ पर्दैन।
सर,
अब यो भनेको मैले गर्न मिल्दैन।
हजुर, यहाँ होइन, हामी प्रशासनमै गरिदिउँ, कहाँ मिल्छ?
हजुरहरू कुन तरिकाले गर्ने, कहाँ गर्ने, अनि त्यो त हजुरहरूले गर्ने हो नि त।
अनलाइनमा पेन्डिङ गरिदिनु सर, हामी अहिले तुरन्तै
त्यसलाई डिस्क्वालिफाई लेख्नुभयो, तपाईँले पेन्डिङ लेख्न
तपाईँले जुन भन्दै हुनुहुन्छ नि हामी बसेर गरौँला, त्यो कति बेला बस्ने कहाँ बस्ने म रेडी छु, त्यो भन्नु न, आजै सबै सकौँ।
भइहाल्यो नि,
अरे बाबा, म त अहिले पनि बसी नै रहेको छु। हामी नि तपाईँ भन्नुभयो नि, तपाईँले भन्नुभयो, तपाईँको सुझाव थियो यो कि हामी बसेर कहाँ हुन्छ, कहाँ तपाईँ मान्नुहुन्छ त्यहीँ बसौँला।
त्यही त सरलाई भन्नु न कहाँ बस्ने हामी, तपाईँको सल्लाह थियो।
तबसम्म पेन्डिङ गरौँ न त, यो केस पेन्डिङ छ भनेर
होइन, सुन्नुहोस्, होइन सुन्नु न, हामी दुईजना अहिले सँगै जान्छौँ, अरू चारजना पनि रहन्छ हामीसँगै। जाउँ न, तपाईँको स्कुल जानेमै हाम्रै क्लबको अफिसमै जाने भए गएर त्यही कुरा गरौँ, तर गेम चाहिँ नरोक्नुहोस् कि।
होइन, पेन्डिङ गर्नु,
गेम चाहिँ नरोक्नुहोस् कि, सँगै जाउँ न बरु सकिगयो नि।
आइसकेपछि पेन्डिङ हुन्छ या विन हुन्छ या रिजेक्ट हुन्छ, सबै एकैछिनमा आइहाल्छ।
एकैछिनमा हुन्छ नि तपाईँलाई।
त्यो गर्नै पर्दैन। अब हामी प्रशासनको अगाडि कुरा गरिरहेको छौँ।
उहाँले जुन कुरो भन्नुभयो होइन, पेन्डिङ गर्ने यो जतिजना छ नि, अब म त चिन्दिनँ को समितिको हो के हो होइन। अब तपाईँहरूको समिति अनुसारले एउटा निर्णय गरेर यो दुईवटा टिमलाई अहिले पेन्डिङमा राखौँ होइन, र अरू बाँकी खेल छ त्यो खेलाउँ, यिनीहरूको निर्णय गरेर मैले भने नि खेलाउनु पर्छ भने पछि खेलाउने होइन।
पेन्डिङ गर्नु न, हामी बोलाइहाल्छौँ।
खाली गर्नुहोस्।
ठिक छ,
धेरै उभो के सबैलाई ओह्राल्नुहोस्, सबैलाई ओह्राल्नुहोस्।